बाउको नाम चक्र हो, आमाको नाउँ देउमा, तिमीलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। डोटीबाट भगाएर बनाउला अछाम जिल्लाकी, उठाएर हेरे कि 50 किल्लाकी, उठाएर हेरे कि 50 किल्लाकी। सानैदेखि माया गरे म त तिम्रै भरमा परे। यो चाहिँ बुढीको उसबाट हो, मैले यो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ यो गीतहरूलाई। र कतिपय मलाई गीतको अफर छ र ऊ गीतमा मैले अहिले टाइमै नभएर एकदमै बिजीको अवस्था भयो भनौँ होइन। घरमा जानु पऱ्यो, यता आउनु पऱ्यो र कयौँ पाएँ दाईहरू कोही पनि रिसाउनु भयो होला, फोन उठेन भन्ने बेला अहिले म यस्तो कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर त मलाई पनि विश्वास थिएन है। कामै खोज्न हिँड्थेँ हमेसा, काम कहाँ पाइन्छ भनेर, र यसरी धेरै दिन अहिले एकदमै बिजी छु, यही भन्न चाहन्छु मैले आज। र आज तपाईँहरूको मायाको कारणले एउटा स्टुडियोमा आएर मैले गीत बनाएर आफ्नो गीत गाइसकेको छु। शब्दलाई यहाँभन्दा पहिला मैले आफैले कोरेको थिएँ र यो घर परिवारको शब्द छ, अरू बाहिरको वायद छैन यसमा। अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले। अर्जुन विक आफ्नै च्यानलबाट आउने दुई चार मान्छेले चिन्ने ठाउँ लाखौँ मान्छेले चिनिदिनु भयो, फलानु यस्तो रहेछ भन्ने एउटा उहाँहरूले मनभित्र राखिदिनु भयो। त्यसको लागि धेरै खुसी छौँ। जे होस्, पहिला दुःखका दिनहरू एकदमै काटेका ती दुःखका दिन अब हामीलाई सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ र आँट चाहिँ हालेनौँ हामीले। जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ, हामीले ऊ पायौँ भनेर हामीले आज सम्पूर्ण मिडिया दाईहरूलाई मैले एउटा मनदेखि नै भन्न चाहन्छु, यो दुःख सङ्घर्ष भयो भन्दैमा कुनै चिजहरूमा पनि रुक्नुपर्छ, पर्खिनुपर्छ। आज 1-2 महिनाको, 3-4 महिनाको सङ्घर्ष मेरो होइन, 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने, इन्डियातिर जाने है, इन्डियाबाट कमाउने र यतातिर गीतहरूमा लगाउने। अब आफूलाई त्यति थाहा हुँदैन थियो गीत कसरी, अनि नेपालमै केही गर्नु पऱ्यो, अब नेपालमै बस्नु पऱ्यो भनेर मैले अहिले 8 वर्ष भइसक्यो बाहिरतिर नजान लागेको। अनि 8 वर्षबाट काठमाडौँमै छु र आधा काम गर्ने आउने जाने गर्थेँ बिचबिचमा। अहिले रेगुलर 4-5 वर्ष तपाईँको काठमाडौँमा बस्नु लागेको भइसक्यो।
ओके, अर्जुनजी आफ्नै
र अहिले सम्पूर्णलाई यही भन्न चाहन्छु, अब सानो यो गीतको आज रेकर्ड भएको टुक्का गाएर सुनाइदिन्छु। बाउको नाम चक्र हो, आमाको नाउँ देउमा, तिमीलाई के को टेन्सन छ, म छु तिम्रो छेउमा। डोटीबाट भगाएर बनाउला अछाम जिल्लाकी, उठाएर हेरे कि 50 किल्लाकी, उठाएर हेरे कि 50 किल्लाकी। कयौँ पाएँ यसमा यो ऊ छ र दाजु भाउजू पनि छ, टाढा हुनुभएको। दाजु भाउजू टाढा छन् धन पैसाको लागि, तिमीलाई लिन आएको छु अछामबाट भागी भन्ने शब्दहरू टुक्कै घरकै छ मेरो फ्यामिलीको प्रायः जस्तो।
ए, भनेपछि तपाईँकै जीवनमा मेल खाने शब्दहरू छन् होइन?
हजुर हजुर हजुर, यहाँभन्दा पहिला अहिले 9 महिना जति भइसक्यो होला यो चाहिँ हामीले उसमा राखेर है। एउटा एक दिन यस्तो थियो कि अब हामीले बनाउला भन्दा भन्दा बिजी भएर काम यताको भनौँ न त एउटा प्रोजेक्ट होइन, त्यही कारणले पनि घर परिवारलाई फ्यामिलीलाई सबैलाई उ गर्दा उनीहरूको दुःख बुझेर आफ्नो कामहरू रोकेको थिएँ मैले। जहिले रकमहरू र मलाई साथ आउँछ त्यसले मैले काम गर्छु भनेर यो गीतहरू पनि हामीले एक वर्ष जति भइसक्यो।
जस्तो कि यो गीतमा तपाईँ आफै पनि भिडियोमा देखिँदै हुनुहुन्छ कि?
हजुर हजुर, मेरो ऱ्याप यसमा आफै छ, शब्दलय मेरो आफ्नै छ र सङ्गीत विशाल निरौलाजी हुनुहुन्छ र उहाँले धेरै सपोर्ट दिनुभएको छ। कैयौँ हामीले नसिकेका कामहरू धेरै सिकाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै माया गर्न चाहन्छु विशाल निरौलाजी। अहिले आएसम्म मैले यहाँ नै गरेको छु र यहाँभन्दा अहिले यताउता मैले गरेको पनि छैन अहिलेसम्म। गीतहरू भिडियोहरू मैले केही सल्लाह लिन्छु उहाँ दादाहरूसँग र अहिलेसम्म मैले जे होस् काम चाहिँ राम्रै गरिदिनु भएको छ। 10-12वटा एउटा हामीहरूले अडियो गरिसक्यौँ, अडियो भिडियो पनि कैयौँ त गरिसकेँ। अनि यी गीतहरूमा उहाँ दाइले नै एकदमै साथ दिनुभएको छ अहिलेसम्म।
जस अब भटाभट तपाईँको गीतहरू बजारमा आउनेछन्।
हजुर हजुर,
अर्को कुनै अर्को गीत पनि सुन्न सक्छौँ?
अहिले नयाँ गीत आउँदैछ, सानैदेखि माया गरे भन्ने एउटा गीत। सानैदेखि माया गरे म त तिम्रै भरमा परे। यो चाहिँ बुढीको उसबाट हो, मैले यो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ यो गीतहरूलाई। र कतिपय मलाई गीतको अफर छ र ऊ गीतमा मैले अहिले टाइमै नभएर एकदमै बिजीको अवस्था भयो भनौँ होइन। घरमा जानु पऱ्यो, यता आउनु पऱ्यो र कयौँ पाएँ दाईहरू कोही पनि रिसाउनु भयो होला, फोन उठेन भन्ने बेला अहिले म यस्तो कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर त मलाई पनि विश्वास थिएन है। कामै खोज्न हिँड्थेँ हमेसा, काम कहाँ पाइन्छ भनेर, र यसरी धेरै दिन अहिले एकदमै बिजी छु, यही भन्न चाहन्छु मैले। आज एउटा गीत रेकर्ड भयो र त्यसको लागि एकदम हजुर हजुर सम्पूर्णले माया गरिदिनु होला।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
आज सम्पूर्णले भनौँ न त घरमा हिजो नै पुगेको, आज एउटा गीत मैले रातारात हामी 2-3 बजे पुग्यो राति।
बुढाको अलङ्कारमा हो, आइसक्यो तपाईँले? अलङ्कारमा हो कि तपाईँले आइसक्यो?
निन्द्रा सिन्द्रा अहिले मलाई केही छैन।
फोन गरेन रहेछ त फोन के फोन छैन त?
जो मलाई जिम्मा दिनुभएको छ कामहरू म त्यो जिम्मा निभाउने छु। अहिले बाबु पनि अनि घरमा होला एक्लै छ होइन, बाबु दुईवटा भाइलाई त राखिदिन्छ, तर उसको मायाले पनि मैले छिटो छिटो आज काम गरेर अहिले जाने उसमा छु।
त्यहाँ लिइरहेछन् अहिले अरूहरूले। भइरहेछ। अलङ्कार अब बाजेको सेट
हुन्छ,
हस्
भित्र,
बुढाहरू के सोध्नु छ?
बाजेको सेट भित्र।
हो हाम्रो टिम सोधौँ न।
हस् हजुर।
हजुर
वर्ष पुरानो सपना हो।
हजुर।
यो सपनालाई मैले आज तपाईँहरूको सामुन्ने, तपाईँहरूको यो मायाले, सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँहरूले बुझिदिनु भयो, रुचाउनु भएको छ। र बिलायत काम गरेको भए आज टिक्दा पनि टिक्दैन ठाउँमा, र मैले यसरी सबैको सामु यसरी आएर सम्पूर्णको सामुन्ने बोल्न नै पाएको छु। त्यसको लागि एकदमै धेरै धेरै रुचाइदिनु भएको छ, धेरै धेरै नमस्कार भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई, सम्पूर्णले मलाई माया गरिदिनु भएको छ। र उहाँलाई के भन्न चाहन्छु, जो सहयोगी मन मलाई टाढाबाट एउटा भाइले काम गरेको देखेर हामी एकदमै रुचायौँ र यो आँट छोरामा पनि हुँदो रहेछ भन्ने मलाई सम्पूर्णले टिमले माया गरिदिनु भयो। सम्पूर्ण दर्शक देश विदेशमा हुनुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँहरूको मायाको कारणले एउटा स्टुडियोमा आएर मैले गीत बनाएर आफ्नो गीत गाइसकेको छु। शब्दलाई यहाँभन्दा पहिला मैले आफैले कोरेको थिएँ र यो घर परिवारको शब्द छ, अरू बाहिरको वायद छैन यसमा। अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले। अर्जुन विक आफ्नै च्यानलबाट आउनेछ अहिले। अनि यो
जस्तै कि अर्जुन विकेका च्यानलहरू धेरै छन् अहिले, कतिले फेक पनि खोलेका छन्, के भन्नुहुन्छ यो विषयमा?
हजुर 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 उहाँहरूलाई के भन्न चाहन्छु, यसरी काम गरेर धेरै दिन चल्दैन। म आत्तिएको छैन अहिले युट्युब बनाउनु होइन, मैले आज बनाइसकेँ केही भिडियोहरू, अब हामीहरू हाल्न तर्खरमा हुन्छु। र ती फ्याक स्याक खोलेर तपाईँहरूले त्यतिसम्म भनौँ नि त, यो चाहिँ राम्रो काम होला जस्तो लाग्दैन मलाई। भोलिको दिन जसरी पनि थाहा हुन्छ, धेरै देखेको छु, 3 4 5वटा खोल्नु भएको छ। अनि यही भन्न चाहन्छु, मेरो आउँदैछ अर्जुन विक कैलाली र बाबुको र मेरो फोटो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
कसले लगानी गर्दै हुनुहुन्छ यो आउने गीतहरूमा चाहिँ?
आउने गीतहरूमा अहिले लगानी हाम्रो दिनेश काजीजी हुनुहुन्छ र विशाल निरौलाजी, दुइटैको सपोर्ट साथ र सम्पूर्ण आधा मेरो पनि छ र उहाँहरू हामीहरू मिलेर चाहिँ यसरी भाइले कम हुन्छ भाइलाई पनि केही बजेट भनेर सम्पूर्णले साथ दिनुभएको छ। र उहाँले दिनेश काजीजी उहाँले चाहिँ यो भिडियोको उहाँले उ गर्नुभएको छ।
अर्जुनजी, हिजो तपाईँ आफैले सुटिङमा खाना पकाएर कलाकारहरूले खुवाउनुहुन्थ्यो, आज व्यस्तताको कारणले गर्दा त्यो सुटिङको अनुभव त लिन पाउनु भएको छैन।
हजुर हजुर हजुर
फेरि आज त्यो दिन फर्केर आउँदैछ, तपाईँ आफै चाहिँ लाई चाहिँ अरू कसैले पकाएर भात खुवाउँदैछ भने पछाडि एउटा अँध्यारो पछाडि सुनौलो बिहानी आउँछ भन्छन् नि हरेक मान्छेको, त्यो सुनौलो बिहानी तपाईँको जीवनमा पनि आएको हो?
हजुर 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 मलाई त्यस्तै लाग्छ। हिजोसम्म 1.5 वर्षसम्म मैले 50-60 जना 30मा त धेरै हुन्थे, कहिले त नन स्टप बिजी, ती सङ्घर्ष डाँडा पाखामा कानमा जार राखेर ती दिनहरू अहिलेसम्म मैले भनेको छैन कि सुटिङमा कति तपाईँलाई थाहा छ होला, सिधामा सुटिङ हुँदैन केही होइन, उहाँ त टाढा टाढा र पहाड त्यस्तो त्यस्तो ठाउँमा एकदमै उ गर्नुभयो। त्यतिखेर पनि धेरै दुःख गरेको मैले 1.5 वर्ष। तपाईँले केही आश थियो, सपना थियो केही बन्ने काठमाडौँमा, मलाई यो दुःख भन्ने कुरा त केही छैन र सङ्घर्ष गरेर मान्छे अगाडि बढ्छन् भन्न सुनेको थिएँ र म त्यही बाटोमा हिँड्दाखेरि आज एउटा त्यो ठाउँमा खाना बनाउन जान्थेँ हिजो, आज भनौँ न त एउटा अरूको हातको हजुर हजुर खाना त्यस्तै भनौँ।
त्यही ठाउँमा तपाईँलाई खाना दिँदैछन् है?
त्यो सफलता पाइरहँदाखेरि यो प्रकारको तपाईँको जुन चर्चा छ नि, यो पाइरहँदाखेरि कस्तो हुँदो रहेछ मनमा अनुभव?
हजुर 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 एकदमै सम्पूर्णले माया गरिदिनुहुन्छ र आज 2-4 मान्छेले चिन्ने ठाउँ लाखौँ मान्छेले चिनिदिनु भयो, फलानु यस्तो रहेछ भन्ने एउटा उहाँहरूले मनभित्र राखिदिनु भयो। त्यसको लागि धेरै खुसी छौँ। जे होस् पहिला दुःखका दिनहरू एकदमै काटेका ती दुःखका दिन अब हामीलाई सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ र आँट चाहिँ हालेनौँ हामीले। जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ, हामीले ऊ पायौँ भनेर हामीले आज सम्पूर्ण मिडिया दाईहरूलाई मैले एउटा मनदेखि नै भन्न चाहन्छु, यो दुःख सङ्घर्ष भयो भन्दैमा कुनै चिजहरूमा पनि रुक्नुपर्छ, पर्खिनुपर्छ। आज 1-2 महिनाको 3-4 महिनाको सङ्घर्ष मेरो होइन, 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने, इन्डियातिर जाने है, इन्डियाबाट कमाउने र यतातिर गीतहरूमा लगाउने। अब आफूलाई त्यति थाहा हुँदैन थियो गीत कसरी, अनि नेपालमै केही गर्नु पऱ्यो, अब नेपालमै बस्नु पऱ्यो भनेर मैले अहिले 8 वर्ष भइसक्यो बाहिरतिर नजान लागेको। अनि 8 वर्षबाट काठमाडौँमै छु र आधा काम गर्ने आउने जाने गर्थेँ बिचबिचमा। अहिले रेगुलर 4-5 वर्ष तपाईँको काठमाडौँमा बस्नु लागेको भइसक्यो।
ओके, अर्जुनजी आफ्नै पारिवारिक समस्याको कारणले गर्दा र अन्य व्यस्तताको कारणले गर्दा गीत रेकर्ड गर्न पाएन भन्नुभयो।
हजुर हजुर हजुर
अब आउने तपाईँलाई अफर गर्ने गीतहरूमा चाहिँ तपाईँले कसैले तपाईँको स्वरमा चाहिँ आवाज रेकर्ड गराउन चाह्यो भने कति लिनुहुन्छ पारिश्रमिक चाहिँ, यसो खुलाउन पाउनु सक?
हजुर। अहिलेसम्म मैले त्यस्तो त केही पनि लिएको पनि छैन र अफर त धेरै पनि आइसक्यो हो। अहिले सबभन्दा बेसी त अरूको गीतमा अभिनय र गाउने मलाई यत्रो अफर आएको। अहिले मलाई त्यति उ छैन, जो माया तपाईँहरूले गरिदिनु भएको छ मलाई मेरोभन्दा पनि मेरो बच्चाको लागि सोचिदिनुपर्छ तपाईँहरूले।
हो।
यो कामको लागि म अगाडि बढाउनेछु। आफ्नो मनले तपाईँहरू के चाहेर हुनुहुन्छ होइन, पछि अब भनौँ न त एक दिन यो अवस्था सबैको आउँछ भन्छन्, आउँदो रहेछ, हामी गरिबको आउँदैन भनेर हामी त आश मारेका मान्छे पनि आज यसरी अवस्था आउँदो रहेछ भन्ने एउटा ऊ हो। सबैलाई म त्यही दिन चाहन्छु, आँट चाहिँ नहार्नु होला जिन्दगीमा। हामी पनि मेरो घर हेर्नुहोस्, मेरो द्वार हेर्नुहोस्, मेरो आमा बुवा हेर्नुहोस्, कुनै हामी पनि एउटा पैसा हालेर पैसा दुनियाँलाई दिएर आज हामी यसरी बोलेका होइनौँ। गोजीमा 1 रुपियाँ थिएन र आज सम्पूर्णको मायाले र खान बस्ने मलाई काठमाडौँमा एउटा ठाउँ दिनुभएको छ र त्यसको लागि एकदमै खुसी छु।
ओके, धेरैजना त्यस्ता व्यक्तिहरू छन् जो चर्चामा आएर पछाडि हराएर गएका त्यस्ता धेरै उदाहरणहरू छन्।
हजुर हजुर
तपाईँ आफैलाई पनि पारिवारिक झमेलामा पार्ने ठुलो षड्यन्त्र भनौँ या अन्य कुनै कारणले गर्दा तपाईँ पारिवारिक समस्यामा पर्नुभयो।
हजुर हजुर हजुर
अहिले आएर तपाईँलाई कामहरू त छ, कामहरू पाइरहनु भएको छ, पछि त्यो नहराउनको लागि, पछिसम्म रहिरहनको लागि चाहिँ तपाईँ के के योजना बुन्नु भएको छ?
हजुर हजुर।
केही होला नि तपाईँको आफ्नै पनि, छोराको लागि भन्नुभयो अन्य।
मैले यही हो सङ्घर्ष गरिरहेको छु, बाबुलाई चाहिँ पढाएर यही कलाकारी क्षेत्रमा लगाउँछु भनेर पहिल्यैदेखि हो।
हजुर।
जति पनि सहयोग सपोर्ट गरिरहनु भएको छ उसकै लागि मैले त्यही नै त्यही हो, बाबुको लागि एकदमै हामीले घर परिवारको माया, सबैलाई उनीहरूको माया र त्यो माया मैले आफूले नगरे पनि उसको सपना चाहिँ मैले गर्छु भन्ने यति आँट छ।
हो। हिजोको दिनमा तपाईँ रिक्सा चलाउनुहुन्थ्यो, हिजोको दिनमा सुटिङमा खाना पकाउनुहुन्थ्यो, अन्य धेरै दुःख गर्नुभयो तपाईँले र आजको दिनमा गीत रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँलाई अभिनय गर्नको लागि थुप्रै अफरहरू आइरहेछ र तपाईँ ट्याक्सी पनि सिक्दै हुनुहुन्थ्यो, बिचमा एक दुई दिन गरेर छोड्नुभयो।
हजुर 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 हजुर।
अब चाहिँ तपाईँ चाहिँ ठ्याक्कै के गर्नुहुन्छ, तपाईँको ठ्याक्कै योजना छ?
म अहिले 5 बजे ट्याक्सीमा जान्छु। मलाई एउटा ट्याक्सी चलाउने दादाले उहाँ फ्री गरिदिनु भयो, जतिसम्म सिक्नुहुन्न तबसम्म भाइलाई फ्री छ जे पनि भन्नाले उहाँ दाइले पनि रुचाउनु भएको रहेछ एकदम, भाइ तपाईँ अर्जुन विक भनेर, ल ठिक छ भोलिबाट आउनु होला भन्नु। मैले उहाँलाई फोन पनि गर्दै थिएँ र अहिले मेरो टाइमले भ्याइएन, कता कता जानु पऱ्यो भनेर म आज जान्छु 5 बजीतिर।
भनेको आफ्नै ट्याक्सी किनेर चलाउन मन छ कि त्यो गाडीमा टक्क चढेर त्यो पछि स्टेजहरूमा जाने त्यो रहर पनि होला नि मनमा, त्यो पाल्नु भएको छ?
मलाई त हजुर हजुर, मलाई त्यस्तै लाग्छ। एउटा गाडी सिक्नको कारण त्यही हो, यदि आफ्नो ट्याक्सी नभयो भने एउटा भाडामा मैले काठमाडौँमा केही गर्न सक्छु कि, अनि रिक्सामा हामीलाई गाह्रो पर्छ।
त्यो बाहेक थुप्रै कलाकारहरू आफ्नै गाडी चढेर कार्यक्रमहरूमा जाने गर्छन् नि, त्यो चाहिँ तपाईँलाई रहर छ कि छैन?
अहिले मलाई खासै त्यस्तो रहर छैन। मलाई त आफ्नो गाडीभन्दा पनि मलाई एउटा घर लाउने सपना छ, घर सम्पूर्णले देख्नु पनि भएको छ। मलाई अहिले गाडी एउटा सिक्यो भने, सिप सिक्यो भने भोलि दिन कतै यति दुःख गाह्रो त नपर्ला भन्ने उसले मैले बच्चा फ्यामिलीलाई पाल्न सक्ने एउटा क्षमता होस्। अहिले गाडीको त्यति ठुलो सपना त देखेको छैन। अहिले गाडी किनौँला र किनौँला, एक दिन आउला, त्यो दिन नआउनु होइन, तर अहिले चाहिँ मैले काम गरेर घर परिवारलाई कसरी उ गर्ने भन्नेमा छु म अहिले।
आम नागरिकमा दुई थरी तपाईँप्रति भ्रम पनि छ, एकतर्फीले तपाईँलाई गाली पनि गरिरहेछन्, एकतर्फीले तपाईँलाई वाह वाह पनि गरिरहेछन्।
हजुर हजुर
आम नागरिक तपाईँलाई जतिले मन पराउनु भयो, जसरी तपाईँलाई राताराति यो स्थानमा ल्याइदिनु भयो, आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
हजुर। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले गाली दिइरहेछ उहाँहरूले बुझिदिनु होला र वास्तविक पीडा उहाँको। म अस्ति यहीँदेखि काठमाडौँदेखि गएको मान्छे हो होइन, अनि त्यहाँ गएको मान्छे तपाईँले एउटा उसलाई ल्याएर सामान्य कुरा गराइदिनु भन, त्यत्रो मिडियाहरू पनि सँगै हुनुहुन्थ्यो र हामीले यदि गल्ती भएको छ भने मैले त जेलमा हाल्नु भनेर मैले त्यो सजाय भोग पहिला यहीँदेखि भनेर गएको।
हजुर।
अनि बिना कारणमा बाहिरबाट बोल्ने उ गर्ने त कति हुन्छन्, खुट्टा तान्ने उ गर्ने, मैले उनीहरूको उसमा म आफ्नो काममा फोकस राख्छु र म एक दिन पनि घरमा बस्न नपाएर आफ्नो कामको लागि एकदमै मैले रहर गरेर म यतातिर आएँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँका आगामी दिनहरूमा यसरी नै सफलता मिल्दै जाओस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद सम्पूर्ण।